हजुर
ऐना डाँडा होला ऊ।
हिँड्नु हिँड्नु। हामीहरू चाहिँ अहिले मेखु खोला आइपुगेको छौँ र अब मेखु खोला तर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ जुत्तासँग। हेलो गाइज, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र सबैलाई ह्याप्पी दसैँ भन्दै आज चाहिँ हामी म र भेना चाहिँ काठमाडौँदेखि चाहिँ खोटाङतिरको यात्रा तय गर्न जाँदैछौँ र हामी चाहिँ अब दसैँ मनाउनलाई चाहिँ भेना र म चाहिँ खोटाङतिर जाँदैछौँ र यता हाम्रो भेना हुन्छ, यता आजको हाम्रो राइडर।
खोटाङ खोटाङ।
र यता देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो बाइक होइन, हामी चाहिँ यसमा जानेछौँ आज।
छोरा मम्मी ल अब
हामी अहिले सिमलगढबाट काठमाडौँतिर झर्दैछौँ गाइस। बिहानको मौसम एकदम चिसो चिसो मौसम छ होइन। हामीहरू चाहिँ अहिले काठमाडौँ बाहिर आइपुगेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दसैँ तिहारको लागि चाहिँ सबैजना आफ्नो गाउँघरतिर जाँदैछ। गाडीहरू। साथीहरू अब चाहिँ हामीले यहाँ पेट्रोल लाउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ अहिले पेट्रोलको प्राइस भनेको 181.9 रहेछ है। हाम्रोतिर चाहिँ अलिकति महँगै छ त धरानतिर चाहिँ। लगाइसकेको छौँ। अब हाम्रो चढ्नु पर्ने हुन्छ। अब हामी चाहिँ सबै गाउँ जानै जाने है। गाउँ त कति हो कति भकुण्डे बेसी आइपुगेको छौँ र अलिकति इनर्जी सकिएकोले गर्दाखेरि इनर्जी ड्रिङ्क हान्नुपर्ने हुन्छ यहाँ हामीले।
अनि 10 रुपियाँ गाडी
एउटा रिचार्ज कार्ड एनसेलको दिनु न।
एनसेल छैन हजुर, एनटिसी।
ए
यो एकदम राम्रो छ।
उको रिचार्ज कार्ड हुन्छ। एक्सट्रिम इनर्जी ड्रिङ्क खानुपर्ने हुन्छ। बाइकमा पनि निन्द्रा लागिरहेछ मलाई चाहिँ, कतिखेर सुत्छु थाहा भएन, तर सुत्नु चाहिँ हुँदैन किनभने हराइ सुत्यो भने त लड्न सकिन्छ नि। तपाईँकोमा रिचार्ज गर्छ दाइ? हजुर भकुण्डे बेसीमा भकुण्डे बेसी नै छ नि त। रिचार्ज कार्ड पनि कार्डै नपाउनु। रिचार्ज कार्ड छ आन्टी? रिचार्ज कार्ड एनसेलको दिन 100, एनसेलको दिन 100। 50 दिनुहोस् त। मैले चाहिँ रिचार्ज कार्ड किनिसकेको छु साथीहरू, ल लाउनु पर्ने हुन्छ अहिले। र हामीले चाहिँ अब यो इनर्जी ड्रिङ्क खाएर चाहिँ होइन बाटो लाग्नुपर्ने हुन्छ र हामी बाटोमा भेट्नेछौँ त गाइस। कस्तो काका यो चाहिँ के भन्छ यसलाई? हामीहरू हजुर।
अस्ति त बेलुका बेलुकी यहाँ त बाइकदेखि बाइक थियो। अस्ति त यसरी बाइकदेखि बाइक चाहिँ आज किराने। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ऐना कति ढिलो लागेको छ यहाँ, लगभग 100-150 कति जस्तो आउँछ। यो चाहिँ हामी जस्तै अब मान्छेहरूले राखेको है यो ऐना चाहिँ।
तपाईँको
यो चाहिँ सेती देवी माता भन्ने छ, सेती देवी माता। र हाम्रो सेती देवी माताले सबैको रक्षा गर्ने है। यहाँ चाहिँ एकदमै सेफ एरिया भएकोले सबैलाई रक्षा गर्ने। के हो? र हामी चाहिँ अहिले यो माथि हो, सेतो अनि जानु परिसकेको छौँ। र हामी चाहिँ पर रातो माटोतिर भनेर पुग्छ होला। साथीहरू, हामी चाहिँ अहिले रातो माटे भन्ने ठाउँमा आइसकेको छौँ र यहाँ चाहिँ अलिकति खाजा खानुपर्ने हुन्छ यहाँ हामीले है।
आम पुनेकै छ
हुन्छ,
ऱ्याम्पो नि
के के छ हिलाबेक हाम्रो यहाँ चाहिँ सबैजनाको जक्सन रहेछ है। फर्केर आउँदा, घरतिर जाँदा, काठमाडौँ आउँदा सबैजना यहीँ खाजा खानु उत्रिँदो रहेछ। खाजा खानु उत्रिँदा नि यसो फोटोसोटो खिच्न चटपटे सटपटे मात्रै हो क्या। के के पाउँछ दिदी खाजा त? चना अन्डा पोङ्गा सिरन। हामीहरू चाहिँ अहिले यहाँ रातो माटोमा यसो एक दुईवटा फोटोसोटो खिचौँ भनेर आएको गाइसहरू होइन, तर यहाँ मेरो क्यामेराले गर्दा हो कि खोइ के हो, रातो माटो त्यति ऊ पर चाहिँ हो क्या हो नि त, उमेको उयो रहेछ त। हजुर, यहाँ चाहिँ हल्का गर्मी गर्मी नै छ, तर अलिकति डाँडा भएकोले गर्दा हावा पनि चल्ने भएर शीतलै छ। घाम चाहिँ राम्रै टिलिक्क टल्किने गरी लागिरहेछ घाम चाहिँ। बदम चाहिँ क्लिप खालको पनि रहेछ हो, बदम दिम्बे हो त नि। कस्तो पौडी खेल्नु खेल्नु लाग्ने रहेछ हौ खोला नै। फोटोसोटो खिच्ने कार्यक्रम सकिसकेको छ साथीहरू होइन, त्यही भएर अब हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ घरतिर। ए अँ हो त, घरतिरै हो। र हामी चाहिँ अहिले लगभग लगभग 4 घन्टाको यात्रा गरिसकेपछि चाहिँ काठमाडौँबाट यहाँ आइपुगेको छौँ। हामी राति 6 बजे, अघि बिहान 6 बजे हिँडेर अहिले चाहिँ बिहानको 10 बजिसकेको छ यता। हाम्रो भेना चाहिँ अगाडि अगाडि हिँड्नुहुन्छ। चस्मा लाउँदा अँध्यारो, चस्मा खोल्दा उज्यालो हुँदो रहेछ।
के हो त्यो अघि पछि हो, अगाडिबाट नहुने
यो मिना डिस्टर्ब क्या डल्लै केटाहरू। यसो झलस त हेर्दा मात्र राम्रो छ, बस्दै गएपछि त गर्मीले पाक्ने रहेछ त।
काम छैन हो। चस्माको कति काम
हिँड्नु हिँड्नु। हामीहरू चाहिँ अहिले यता ठ्याक्क धरान इटहरी जाने बाटोदेखि बाटो र उता खोटाङ जाने बाटो, जाने बाटो यता र अब हामी चाहिँ यो बाटोलाई छोडेर यता जानुपर्ने हुन्छ खोटाङतिर। साथीहरू यसरी हामी चाहिँ अब यहाँबाट आफ्नो गन्तव्य खोटाङतिर लागिसकेका छौँ।
अझ खुल्ला जानु पाइयो है अब चाहिँ।
गाइज अब चाहिँ हामी सुनकोसीको किनारै किनारा घुर्मी नपुग्नेसम्म जानुपर्ने हुन्छ यहाँ। र तपाईँहरू चाहिँ सिन इन्जोय गर्नु होला है त गाइज। बाटो सकिएर अब चाहिँ गाडी उकालो बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ घुर्मी प्रवेश गर्दैछौँ। प्रवेश गर्यो भन्दा नि घुर्मी इटहरी। पहिला त यहाँ यतातिर त आमामामा गाडी कम्ती भिड हुँदैन थियो त।
गाडी मान्छे।
यता घुर्मी बजार यो चाहिँ अहिले चाहिँ गाडीहरू भने चाहिँ कटारी नगइकन डाइरेक्ट घुर्मीबाट आउने रहेछ होइन त यताबाट। पहिला चाहिँ घुर्मीबाट आउँथ्यो। अब उकालो खोल्डुङ्गातिर होइन। पहिला हामी सानो हुँदा चाहिँ यहीँ होला त्यो त्यो बोट हुने ढुङ्गा।
सोचेको छौँ। र अहिले यता यहाँ चाहिँ हाइड्रो पावर छ है, यता भित्र देख्न सक्नुहुन्छ ठुलो सुरुङ छ। यहाँ चाहिँ एकदम धमाधम काम चलिरहेको छ गाइज। हामी चाहिँ फर्किनु पर्ने भयो, पन्चङ भन्ज्याङ जानुपर्ने भयो। र अलिकति हामी चाहिँ बाटो फाटेकोले गर्दा हजुर भित्र हुने काम हुँदैछ है। हामी चाहिँ थोरै बाटो बिग्राएकोले गर्दाखेरि फेरि उतै फर्किँदैछौँ। खोला देख्न सक्नुहुन्छ यो चाहिँ बाटो हामी पञ्चम भन्ज्याङ जाने बाटो हो। चाहिँ हामी यताबाट सिधै पञ्चम भन्ज्याङ। बाटो ठिकै छ, राम्रै छ दादा। कहाँको? यहीँ हुन्छ। साथीहरू यहाँ चाहिँ झर्ना त होइन, यो एकदम खतरा छ यहाँ चाहिँ है। यो चाहिँ यसलाई चाहिँ पोलु खोला भन्छ यसलाई चाहिँ है। अलिकति चाहिँ उता ओखलढुङ्गाको सिधा कलेर सोलुखुम्बुतिर आइसकेको छौँ। यता ठुल्ठुलो पाहाडहरू छ। यो खोला हामी क्रस गर्दैछौँ। साथीहरू लाम्दिने यहाँ हजुर उता हामी चाहिँ यता खोलाको बाटोमा छौँ। अलिकति ढिलो भएकोले गर्दा एकदम यहाँ चाहिँ सिल्ले खोला भन्छ। यो मुकेशले भनेको जुत्तामा भिज्दैन भने चाहिँ भिज्दो रहेछ त नि, पानी छिर्दैन भने त छिर्दो रहेछ त नि। गाइज मेरो साथीले मेरो 2000 लुटिदियो। बाटो यस्तो छ, जुत्ताभरि पानी पसिसक्यो, एकदम सुनसार अनकन्टार। यो के भन्छ, यो पहाड मुनि म चाहिँ हिँड्दैछु। बाइक चाहिँ अगाडि गइसकेको छ, अलिकति यहाँ बाटो राम्रो नभएर म चाहिँ हिँडिरहेको छु। अहिले चाहिँ त्यस्तै रातको 6:30 भइसकेको छ।